बुझ सुजन तिमी पनि बुझ, दुजाङ तिमी पनि, अरू को को छौ तिमीहरू पनि बुझ, हेर महेश बस्नेत तिमीले पनि बुझ है। देश तिमीहरूले बनाइदिएको भए, तिम्रा बाहरूले बनाइदिएको भए तिमीलाई गुन्डुमा गएर लुक्नु पर्ने थिएन, नयाँ कुटी बनाउनु पर्ने थिएन, हामी आफैले कुटी बनाएर राखिदिन्थ्यौँ। मेरो घरमा मेरा हजुरबा छन्, मेरा बा छन्, म छु। मेरा हजुरबालाई गाली गरेर बस्ने हो देश बनाएनस् भनेर? मैले हजुरबालाई कराएर बस्ने हो कि मैले बनाउने हो मेरो देश? तिमीहरू नामर्दहरू अब अझै पनि हजुरबालाई गाली गर्दै बस, अझै त्यो बुढा बाको आश गर्दै बस, बा देश बनाएन, बा देश बनाएन, बा देश बनाएन, मर्छौ बा बिना तिमीहरू। ए महेश बस्नेत तैँले के गरिस् आजसम्म देशका लागि? ए गगन थापा के गरिस् तैँले देशका लागि? जनतालाई लडाउने, विद्यार्थी लडाउने, गाउँ गाउँमा जाने युवा लडाउने, स्कुल स्कुलमा जाने, कलेज कलेजमा जाने विद्यार्थी लडाउने, विदेशीको नुन खाने, एमसिसी चाहिन्छ मुन्टो उडाउँछु भन्दा के गरिस्? अहिले पनि त्यो बाघको आश गरेर बस्छस्, अहिले पनि सेरेलाई ओभरटेक गर्न सक्दैनस्, अहिले पनि ओलीलाई ओभरटेक गर्न सक्दैनस् महेश बस्नेत तैँले। आज मेरा मगर आमा, आज मेरा गुरुङ आमा गाउँमा बसेर दिनरात नभनिकन चाम फलाएर होइन रक्सी बनाएको पोख दिने, अनि यसको हजुरबाउले चाहिँ यहाँ बसेर रक्सी खान चाहिँ हुने रे। र सम्पूर्ण युवा सङ्घ, नेभी सङ्घ, के के सङ्घ, तरुण दल, के के दल है, देश बिगार्नमा सबभन्दा ठुलो हात र सबभन्दा नामर्द तिमीहरू हौ है। मेरो घरमा मेरा हजुरबा छन्, मेरा बा छन्, म छु। मेरा हजुरबालाई गाली गरेर बस्ने हो देश बनाएनस् भनेर? मैले हजुरबालाई कराएर बस्ने हो कि मैले बनाउने हो मेरो देश? तिमीहरू नामर्दहरू अब अझै पनि हजुरबालाई गाली गर्दै बस, अझै त्यो बुढा बाको आश गर्दै बस, बा देश बनाएन, बा देश बनाएन, बा देश बनाएन, मर्छौ बा बिना तिमीहरू। देशलाई गद्दार गर्ने तिमीहरू हौ। अहिले त बुझ, अब त बुझ। ए महेश बस्नेत तैँले के गरिस् आजसम्म देशका लागि? ए गगन थापा के गरिस् तैँले देशका लागि? जनतालाई लडाउने, विद्यार्थी लडाउने, गाउँ गाउँमा जाने युवा लडाउने, स्कुल स्कुलमा जाने, कलेज कलेजमा जाने विद्यार्थी लडाउने, विदेशीको नुन खाने, एमसिसी चाहिन्छ मुन्टो उडाउँछु भन्दा के गरिस्? के गरिस् तिमीहरूले अहिलेसम्म? 40 वर्ष तै सत्तामा छस्, तिमीहरू पनि सत्तामा छस् होइन? अहिले पनि त्यो बाघको आश गरेर बस्छस्, अहिले पनि सेरेलाई ओभरटेक गर्न सक्दैनस्, अहिले पनि ओलीलाई ओभरटेक गर्न सक्दैनस् महेश बस्नेत तैँले। अहिले पनि त नामर्दै होस्, अहिले पनि बाला कराउँदै बस है। तिमीहरूका भरौटेहरू सबभन्दा मेन देशका गद्दार र यो देशद्रोही तिमीहरू हौ। न नेपालीपन छ तिमीमा, न नेपालीको माटोमा माया छ, न जनताको माया छ, न केहीको माया छ, सिर्फ दुईटा कुराको माया छ, पैसा र कुर्सी। कहिलेसम्म? र विदेशीको कलो कलो खाएर बाँचेछौ तिमीहरू विदेशीले दिएको है। देशका भएका सालहरू अवैधानिक गरेर, त्यसमा भएका जडीबुटीहरू अवैधानिक गरेर, त्यसमा भएको लोकल रक्सी अवैधानिक गरेर विदेशीको रक्सी ल्याएर फाइभ स्टारमा खाने यो चोर गद्दारहरू होइन। आज मेरा मगर आमा, आज मेरा गुरुङ आमा गाउँमा बसेर दिनरात नभनिकन चाम फलाएर होइन रक्सी बनाएको पोख दिने, अनि यसको हजुरबाउले चाहिँ यहाँ बसेर रक्सी खान चाहिँ हुने रे। फेरि संसारसँग राम्रो हाम्रै रक्सी होइन, हाम्रै गाउँको होइन, हाम्रै ठाउँको होइन है। त्यही भएर चाहिँ किसानहरू, जनताहरू, युवाहरू बुझ्नुहोस् है। बुझ सुजन तिमी पनि बुझ, दुजाङ तिमी पनि, अरू को को छौ तिमीहरू पनि बुझ, हेर महेश बस्नेत तिमीले पनि बुझ है। देश तिमीहरूले बनाइदिएको भए, तिम्रा बाहरूले बनाइदिएको भए तिमीलाई गुन्डुमा गएर लुक्नु पर्ने थिएन, नयाँ कुटी बनाउनु पर्ने थिएन, हामी आफैले कुटी बनाएर राखिदिन्थ्यौँ, सम्मान गरेर राखिदिन्थ्यौँ त्यहाँनिर है। यहीबाट चुनौती दिन चाहन्छु, आऊ महेश बस्नेत, आऊ गगन थापा, बसौँ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव लडौँ, तिमीहरू पनि लड। चुनौती दिन चाहन्छु, गाउँ गाउँमा जाउँ, ठाउँ ठाउँमा जाउँ, भोट मागौँ, कसले जित्दो रहेछ, कसले देश बनाउँदो रहेछ। यही चेयरमा आऊ, यही टेबलमा आऊ महेश बस्नेत, यही टेबलमा आऊ यो गगन थापा, यही टेबलमा आऊ अरू नेताहरू, बहस गरौँ, देश कसरी बन्छ, देश कहाँबाट बनाउन सकिन्छ, देश कसरी बनाउन सकिन्छ, सल्लाह गरौँ, सल्लाह गरौँ, भिजन बनाऊँ, सबै कुरा बनाऊँ, हिम्मत छ भने। छैन तिमीहरूको हिम्मत है, अब भाग, काम छैन तिमीहरूको यहाँ। विदेशमा बस्ने नेपालीहरूप्रति म एकदम एकदम धेरै सम्मान व्यक्त गर्न चाहन्छु है त है। सो विदेशमा बस्ने नेपालीहरूले पैसा पठाएर हामीले तलब खाएर हामी बाँचिरहेको हो कि है। दुःख के कुरामा लाग्छ भन्दाखेरि चाहिँ फोटाहरू कहिले कहिले राम्रा देखिन्छन्, तर अमेरिकामा पनि सुख छैन कि साथी हो। अस्ट्रेलिया, क्यानाडा कहीँ पनि तिमीहरूले बुझेछौ नि त होइन। सुख खोज्दै, पैसा खोज्दै, सुख खोज्दै भौतारिएको होइन। मलाई पनि लाग्थ्यो पहिला पहिला पैसा भएपछि खुसी हुन्छ कि, मैले पनि 5वटा गाडी लिएर हिँड्थेँ कुनै बेला होइन। सबै कुरा थियो, जमानामै कमाइथ्यो, सबै कुरा थियो, तर त बेचैनी मात्र बढी हुँदो रहेछ, निद्रा पनि लाग्दैन रहेछ कि पैसा चोरिदिने हो कि के हुने हो कि भनेर है। जुन दिन सबै कुरा बेचियो, जोगी भयो, आनन्द जिन्दगी है। अन्तिममा खुसी भनेको चाहिँ आफैभित्र छ, आफ्नै जन्मभूमिमा छ, आफ्नै हजुरबासँग छ, आफ्नै हजुरआमासँग छ, आफ्नै माटोमा छ, आफ्नै खानामा छ, आफ्नै पानीमा छ है त साथी हो। अमेरिका जाऊ, अस्ट्रेलिया जाऊ, जहाँ युरोप जाऊ, जहाँसुकै जाऊ, जतिसुकै ठुला घर बनाऊ, केही खुसी हुँदैन राजा है। जननी जन्मभूमि श्रा स्वर्गादपि गरिएछ, गाउँमा आउन, आफ्नै ठाउँमा जाउन। नेपालमा त यस्तो देश हो, खोलाको किनारमा गएर बल्छी हानेर जिन्दगी चल्छ, चल्दै चल्दैन माछा खाए बाँचिहाल्यो नि, जङ्गलमा गएर कन्दमूल खाए जिन्दगी चल्छ होइन। यति धेरै फलफुल त जङ्गलमै छ।
भनेपछि नेपाल गरिब होइन कि गरिब बनाइएको हो है। अब धेरै कराइयो, धेरै नगरौँ होइन। त्यही भएर विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि कसै न कसै खानुभएको छ नि नेपालको खाइदिनुहोस् न, हामी ल्याइदिन्छौँ, हामी पुऱ्याइदिन्छौँ। संसारको सबै ठाउँहरूमा हामी एक एकवटा मेड इन नेपाल स्टोर बनाउँदैछौँ है त है। अहिले हाम्रो खास हिमालय इन्टरनेसनल एक्सपो भनेर हामीले एक्सपो गर्दैछौँ। नेपालमा हामीले 5 वर्ष भइसक्यो गरेको। नेपालमा अमेरिका, अस्ट्रेलिया, क्यानाडा हरेक देशमा चाहिँ हामीले एउटा प्रदर्शनी गरेर नेपालको उत्पादन पुऱ्याइन्छौँ। कहीँ न कहीँ घुम्न जानुहुन्छ नि त साथी, होइन र? नेपाल आइदिनुहोस् न, आफू जन्मेको हुर्केको ठाउँमा साथीहरू पनि ल्याइदिनुहोस्। 1 करोड त नेपाली विदेश छन्, उनीहरू घुम्न आइदियो भने 1 करोड पर्यटक पुग्छन् कि। तर यहाँ 10 लाख पर्यटक ल्याउन महाभारत छ कि यहाँनिर, यस्तो राम्रो देशमा के, जब कि होइन, यस्तो राम्रो देश छ क्या हाम्रो है। अब के छ भन्दाखेरि चाहिँ यो विदेशमा नेपालीहरूलाई चाहिँ म अर्को कुरा चाहिँ के भन्छु भन्दा कहीँ न कहीँ त लगानी गर्नुभएको छ नि, तपाईँको गाउँ तपाईँको ठाउँमा लगानी गरिदिनुहोस् न। बिरुवा त हामी रोपिदिन्छौँ, 1 लाखमा तपाईँको 1000वटा बिरुवा हुन्छ, 1000वटा बिरुवा भने एउटा गाउँ भरिन्छ कि। ठुलो लगानी केही चाहिन्छ र? त्यही बिरुवाले अहिले रोप्यो भने 10 लाख रुपियाँ 10 वर्षमा दिन्छ कि। अगरबत्ती रुद्राक्ष बोधिचित्त चन्दन रक्तचन्दन, रक्तचन्दन खेती गरौँ न के बिग्रिन्छ है? श्रीखण्ड खेती गरौँ के बिग्रिन्छ? देशभरि बोधिचित्त लगाइदिउँ के बिग्रिन्छ? आफै आफूको जङ्गल बनाइदिउँ के बिग्रिन्छ? अक्सिजन दिने होइन, आफूले अक्सिजन दिँदैन र, होइन र? हिमालभरि स्याउको जङ्गल बनाइदिउँ के बिग्रिन्छ? दिँदैन र? दिन्छ नि त। हरेक बोटमा पैसा छ कि साथी हो, हरेक झाडीमा पैसा छ, हरेक माटोमा पैसा छ, हरेक ढुङ्गामा पैसा छ कि साथी हो है। अब यसमा चाहिँ मैले विपन्न महिलाहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू महिलाहरूलाई यिनीहरूले जहिले पनि हेपेको छ कि यो फेरि यो देश नारीले बचाएको, नारीले चलाएको देश हो है। महिलाहरू तपाईँ आफैलाई कमजोर नसोच्नुहोस्, तपाईँ दुर्गा माताकै सन्तान हो, तपाईँ भद्रकालीकै सन्तान हो, तपाईँ महाकालीकै सन्तान हो, तपाईँ सुपा देउरालीकै सन्तान हो है, तपाईँ राप्ती माताकै सन्तान हो, तपाईँ मेचीकै सन्तान हो, सबै जानकीकै सन्तान हो, तपाईँ सीताकै सन्तान हो है। सबै देवीहरूले चलाएको, देवीहरूले बनाएको देश हो क्या हाम्रो, त्यस्तो दिव्य ऊर्जा भएको देश हो। अहिले आएर हेर्नुहोस् न, दिनमा 400वटा बलात्कारको प्रयास हुन्छ है। आजै कता कता बलात्कार भइसकेको छ, के के भइसकेको छ है, यो सबै कुराहरू हो। त्यही भएर चाहिँ तपाईँहरूले हामीले बलात्कारीहरूको खुट्टा काट्ने, हात काट्नेदेखि लिएर ज्यानै लिनेसम्मको पनि हामीले कानुनहरू बनाउनेछौँ। भ्रष्टाचारीहरूलाई र बलात्कारीहरूलाई चाहिँ यो देशमा ठाउँ छैन। कसैले पनि बलात्कार गर्नुभन्दा अगाडि 50 चोटि सोचोस् के यो त दुर्गा माताकै सन्तान हो, यसले त महिषासुरलाई पनि मारेको, हामीलाई त के बाँकी राख्ला है, यो त महाकालीकै सन्तान हो, यसले त सबैलाई खत्तम गरेको। यो भाव हामीले दिनुपर्छ। हाम्रा भाइ बहिनी, हाम्रा शिशु शिशु कन्याहरूलाई हामीले महाकालीको विद्या सिकाउनुपर्छ, भद्रकालीको विद्या सिकाउनुपर्छ, तन्त्र मन्त्र सबै सिकाउनुपर्छ। हाम्रो वीर होइन देवी बनाउनुपर्छ हाम्रो नानी बाबुहरूलाई। कसैले नेपाली महिलामाथि ठाडो आँखाले हेर्न पनि हिम्मत नगरोस् के, बलात्कारको प्रयास त टाढाको कुरा हो, कसैले गर्नै नसकोस्। त्यही भएर सम्पूर्ण महिलाहरूको साथ पाउँछौँ भन्ने आशा गर्दछौँ। र आजैदेखि दलित भन्ने शब्द हटेको म घोषणा गर्न चाहन्छु है। कसैले पनि यो दलित भन्ने शब्दै कहीँ पनि प्रयोग नगर्नु होला है। हाम्रा जातीय व्यवस्था त्यस्तो गलत होइन कि काम बाँडेको, कोही शुद्ध छ एकदम केही भन्न आफ्नो काम गरिरहेछ, कोही क्षेत्रीय छ देश बचाइरहेछ, कसैले ज्ञान बाँडिरहेछ होइन, कसैले व्यापार गरिरहेछ, काम बाँडेको, कोही सानो कोही ठुलो भन्छ भने आजै होला, आजैदेखि कसैले म ठुलो जात भन्छ, म ठुलो मान्छे भन्छ भने ल्याउनु होला, हामीलाई त्यस्तो मान्छे चाहिएन। के कारबाही गर्नुपर्छ, के सजाय दिनुपर्छ, आज हामी पनि गर्छौँ। हिजो वीरगन्जबाट फोन गर्दै थिएँ, दलित बहिनीहरूलाई त यत्तिकै बलात्कार गरिदिन्छन् त्यहाँ। कसैले दलित भनेर हेप्ने प्रयास मात्र गरिस् र जनजातीय केही भनेर हेप्ने कसैलाई सानो सोचिस् भने तेरो आँखा फुटाउने मात्र होइन, तेरो घाँटी काट्न हामी आउँछौँ। हामी पनि काल भैरवका सन्तान भएर आएको छौँ, याद गर है। सबैजनाले यहीबाट म चुनौती दिन चाहन्छु, सम्पूर्ण मुस्लिमहरू, सम्पूर्ण क्रिस्चियन, आदिवासी सबैलाई हामीले वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्र बनाउँछौँ भन्दै गर्दा पहिला हिन्दू राजा हुँदा हामीले लगाएको थियौँ, कसैलाई लगाएको थिएनौँ नि त। हो, हजुरहरूलाई पनि एकदम सम्मानसहित यो देश सबैको हो, साझा हो भनेर यहीबाट चाहिँ हामीले राख्ने छौँ भन्ने कुराहरू बाचा पनि गर्न चाहन्छु। हजुरहरूको संस्कार संस्कृतिप्रति हाम्रो माया छ। सम्पूर्ण मुस्लिम, सम्पूर्ण यो उत्पीडित वर्ग सबैलाई हामीले चाहिँ सम्मानसहित यही देशमा बस्न दिने र हजुरहरूको सम्पूर्ण सेवा सुविधाहरू दिने ऊ पनि भन्न चाहन्छु। अपाङ्गता भएका व्यक्तिहरू 5,16,000 हुनुहुन्छ नेपालमा अहिले है। हजुरहरूलाई यो विदेशबाट एजेन्ट ल्याउने दुई चारजना नेता बनेछन्, उनीहरूले पैसा लिएछन्, त्यो बाहेक केही पनि पाएको छैन है। त्यही भएर हरेक पालिकामा हामी अपाङ्गता भएका व्यक्तिहरूलाई हामी सक्षम छौँ, we are able, हामी सक्षम एउटा कार्यक्रम लिएर आउँदैछौँ। त्यसमा चाहिँ पहिलो चरणमा हामी हजुरहरूलाई क्षमता पहिचान गर्छौँ, शिविर गर्छौँ, स्वास्थ्य शिक्षा फ्री पुर्याउँछौँ। दोस्रोमा हजुरलाई चाहिने के हो, रोजगार चाहियो कि तालिम चाहियो कि हातखुट्टा चाहियो त्यो दिन्छौँ। र तेस्रोमा चाहिँ हामीले काउन्सिलिङ गरेर प्लेसमेन्ट गर्छौँ है त है। अब देशको इतिहासहरू पनि लामो छ, म धेरै कुरा भन्न चाहन्न। पानी। अब अन्तिममा मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ है,